परमेश्वरलाई धन्यवाद दिन चाहन्छु। प्रिय मण्डली परिवार विश्वासीहरू, आदरणीय दाजुभाइ दिदीबहिनीहरू, आज हामी साँझको सेवामा छौँ। यो साँझको सेवा परमेश्वरले हामीलाई दिनुभएको छ। हामी परमेश्वरलाई धन्यवाद दिन चाहन्छौँ, किनकि यो समय हामीलाई विभिन्न ठाउँहरूबाट, विभिन्न यात्राहरूबाट परमेश्वरले हामीलाई यो समय जुटाइदिनु भएको लागि हामी उहाँलाई धन्यवाद दिन्छौँ सुरुमा। किनभने यदि उहाँको प्रेम, उहाँको मित्रता हुँदैन थियो भने यसरी म तपाईँहरूसँग भिडियोमा उपस्थित हुने थिएन। किनभने यो समय चाहिँ हाम्रो प्रभु येशू ख्रीष्टले हामीलाई दिनुभएको लागि उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। प्रिय मण्डली विश्वासीहरू, आज हामी साँझको सेवामा छौँ। यो सेवामा हामी केही वचनहरू सिक्न आएका छौँ, केही वचनहरू खण्डन गर्नेछौँ, हामी सिक्नेछौँ। आजको वचनको शीर्षक रहेको छ व्यभिचारको बारेमा है। धेरै मानिसहरू संसारमा, धेरै विश्वासीहरू व्यभिचारमा फसेको छ। धेरै विश्वासीहरू चाहिँ संसारको लालसामा, हरेक कुरा संसारको चरित्रहरूमा चाहिँ लागिरहेको छ। प्रिय मण्डलीहरू, त्यसै गरी पास्टर होला, चाहे अगुवा होला, चाहे चाहिँ अरू विश्वासीहरू पनि होला, तर आजको वचनले चाहिँ हामीलाई के टपिक दिन्छ, के निर्णय उद्देश्य दिन्छ है, त्यो वचनबाट हामी विचार गरेर हामी बुझ्नेछौँ। किनभने बाइबलले चाहिँ महत्त्वपूर्ण चाहिँ व्यभिचारलाई चाहिँ एकदम ठुलो पाप मानेको छ। किनभने यसलाई हामी खण्डन गर्नेछौँ। प्रिय मण्डली विश्वासीहरू, तपाईँले अन्तिम समय भिडियोलाई हेर्नुहोला र वचनका कुराहरू, शब्दहरू तपाईँले बुझ्नुहोला र के लेखेको छ भनेर हामी यो वचनबाट आजको शीर्षकमा हेर्नेछौँ। आजको विशेष शीर्षक चाहिँ वचनको रहेको छ व्यभिचारको बारेमा। आउनुहोस् प्रिय मण्डली विश्वासीहरू, आदरणीय दाजुभाइ अथवा फेसबुकमा हेर्ने अथवा युट्युबमा हेर्ने हरेक जुनसुकै ठाउँमाबाट हेर्दै हुनुहुन्छ, सबैले हामी यो वचनलाई पढ्नेछौँ र म यो वचनलाई सबैको निम्ति पाठ गरिदिनेछु। यो वचनको पुस्तक रहेको छ 1 कोरिन्थी 6:18। यसका लेखक चाहिँ पावल थिए। म यो वचनलाई सबैको निम्ति पाठ गर्नेछु। व्यभिचारदेखि अलग बस, अरू जुनसुकै पाप जो मानिसले गर्दछ त्यो शरीरबाट बाहिर हुन्छ, तर व्यभिचार गर्ने मानिसले आफ्नै शरीरको विरुद्धमा पाप गर्छ। तिमीहरू शरीर पवित्र आत्माको मन्दिर हो, जुन पवित्र आत्मा तिमीहरूले परमेश्वरबाट पाएका छौ र त्यहाँ उहाँ तिमीहरूभित्र वास गर्नुहुन्छ भन्ने के तिमीहरूलाई थाहा छैन? तिमीहरू स्वयं आफ्नै होइनौ, तिमीहरू मोल तिरेर चाहिँ किनिएका हौ। यसै कारण तिमीहरूका शरीर परमेश्वरको महिमा गर भनेर यस वचनले चाहिँ हामीलाई भन्दछ व्यभिचारको बारेमा है त प्रिय मण्डली। अब यो चाहिँ हामीलाई के टपिकहरू दिन्छ, के सारांश दिन्छ भन्दाखेरि चाहिँ व्यभिचार बाहेक अरू सबै पापीहरू, अभिलाषाहरू, जस्तै शरीरका कुराहरूबाट पुरा गर्न सकिन्छ। किनभने रक्सी खाने अभिलाषा, रक्सीले सम्पत्ति थुपार्ने अभिलाषा, सम्पत्तिले इत्यादि होइन पुरा हुन्छ, तर पनि यस्ता अभिलाषा पहिले शरीर बाहिरका कुराहरूबाट उत्पन्न हुन्छन् है। तर व्यभिचार गर्ने अभिलाषा चाहिँ शरीरबाट आफसे आफ उत्पन्न हुन्छ होइन। अनि व्यभिचारले चाहिँ विशेष गरी शरीरलाई अशुद्ध पार्छ, किनभने त्यो अशुद्ध नै हो, तर शरीरलाई अशुद्ध पार्छ, तर आत्मिकमा पनि उसले चाहिँ कमजोरी कमजोरी बनाउँदै चाहिँ लाँदछ व्यभिचारले है। किनभने व्यभिचार गर्दा हाम्रो शरीर वेश्या वा व्यभिचारिणीलाई दिएको हुन्छ। यसै कारण व्यभिचारदेखि अलग बस भनेर हामीलाई चाहिँ बाइबलले मेन इम्पोर्टेन्ट कुराहरू सिकाएको छ प्रिय मण्डली विश्वासीहरू भनेर। आज पाउलले चाहिँ यहाँ के भन्दछन् भने चाहिँ तिमीहरू अलग्गै बस है, त्यहाँ नबस, यदि व्यभिचार गर्छ भने त्यसको सङ्गत पनि नगर है। किनभने पाउलले चाहिँ यसरी चाहिँ सिकाउँदछन्। अनि त्यसै कारणले गर्दाखेरि व्यभिचारको विरुद्धमा खडा हुने मात्र होइन, तर त्यसबाट भाग भन्ने पाउलको मतलब हो है। किनभने जब हामी व्यभिचार गर्छौँ तब हामी परमेश्वरको मन्दिर अर्थात् ख्रीष्टको मण्डली अपवित्र बनाउँछौँ। यदि हामी छ भनेपछि हाम्रो हृदय छ, जो मण्डली भनेको के हो, तपाईँले मण्डलीको जस्तै बनाइएको भवनलाई मात्र नबुझ्नु होला, किनभने हाम्रो भित्र हृदय पनि हाम्रो मण्डली हो है। किनभने हामी मिल्छौँ भनेपछि हामी मण्डली हुन्छ, किनभने हामीले यो हृदयलाई, हाम्रो यो मनलाई चाहिँ अपवित्र बनाएका हुन्छौँ जब हामी व्यभिचार गर्छौँ भनेदेखि। यदि हामीले परमेश्वरबाट नजिक हुनु छ भनेपछि हामीले व्यभिचारलाई चाहिँ त्याग्नुपर्छ प्रिय विश्वासीहरू। आज हामी त्यसलाई चाहिँ नष्ट पार्छौँ है। हामी त्यसो गर्छौँ भने परमेश्वरले हामीलाई पनि नष्ट पार्नुहुनेछ है। हामी चाहिँ तर त्यति मात्र होइन, हरेक क्रिस्चियनहरूको शरीर चाहिँ पवित्र आत्माको मन्दिर हो। त्यसलाई पनि हामीले पापबाट अपवित्र बनाउनु हुँदैन है।
किनभने पवित्र आत्मा अपवित्र शरीरमा बास गर्नुहुन्न, किनभने ऊ त अपवित्र नै छ नि हैन। किनभने पवित्रमा त बास हुन्छ, तर अपवित्र यदि तपाईको परिवार फ्यामिलीमा राम्रो छ भनेपछि तपाईलाई चाहिँ असल हुन्छ। यदि हामी चाहिँ केही डाउटहरू है छ भनेपछि हामीसँग चाहिँ कुनै पनि पवित्र हुन सक्दैन प्रिय विश्वासीहरू, किनभने परमेश्वरको उहाँको पवित्र आत्माको मन्दिर हौँ। यसै कारण हामी परमेश्वरकै हौँ, हामी स्वयं आफ्नै होइनौँ है। आफ्नो शरीर आफ्नै हो, त्यसकारण आफ्नो शरीरलाई मन परी गरेर प्रयोग गर्न मिल्छ भनेर कोरिन्थीहरूले ठान्थे त्यो समयमा। त्यो पालामा चाहिँ कोरिन्थीहरूले चाहिँ ल हामीले चाहिँ व्यभिचार गर्नुपर्छ, ल हामीले चाहिँ यो गर्नुपर्छ, हामीले चाहिँ त्यो गर्नुपर्छ भनेर ती कोरिन्थीहरूले चाहिँ ठान्दथे है। उनीहरूले चाहिँ त्यो आफ्नै दिमागमा चाहिँ अटोमेटिक चाहिँ उनीहरूले निकाल्दैथे। तर परमेश्वरले मानिसको शरीरमा चाहिँ वास्ता गर्नुहुन्न, तर मानिसको आत्माको वास्ता मात्र गर्नुहुन्छ है। किनभने मानिसको शरीरमा अथवा कुनै पनि समस्या होला है, त्यो धेरै वास्ता हुन्न, तर त्यसको हृदय कस्तो छ त, त्यसको मन कस्तो छ है, त्यसको मण्डली कस्तो छ भन्ने परमेश्वरले हामीलाई चाहिँ त्यहाँनिर चाहिँ धेरै वास्ता राख्नुहुन्छ। मेरो मण्डलीले चाहिँ कसरी सिकाइरहेको छ है। आदरणीय पास्टर गुरुबाहरूलाई म यो टपिक भन्न चाहन्छु, मेरो मण्डलीलाई कसरी टेवा दिइरहेको छ, मेरो मण्डलीलाई चाहिँ कसरी, मेरो चेलालाई चाहिँ कसरी उसले सिकाइरहेको छ, पवित्र छ कि छैन, उसले छानबिन गरेको छ कि छैन है, उसले जाँच गरेको छ कि छैन भन्ने कुरा यहाँनिर सिकाउँछ है। किनभने है आत्माको वास्ता मात्र गर्नुहुन्छ भन्ने शब्द सायद तिनीहरूले व्यभिचार थियो, किनभने यस्तो भुल विचार थियो है। किनभने परमेश्वरले कतिसम्म हाम्रो शरीरको वास्ता गर्नुहुन्छ, यतिसम्म कि उहाँले हाम्रो शरीर किन्नुभयो है। त्यसका मोल कति थियो, त्यसको मोल चाहिँ उहाँको एकमात्र पुत्र येशू ख्रीष्टको रगत अर्थात् प्राण थियो है। किनभने परमेश्वरले हामीलाई किन्नु भएको छ, यसै कारण हामीले आफ्नो शरीर अथवा आफ्नो प्राण उहाँलाई दिनुपर्छ प्रियहरू, किनभने हामी उहाँकै हौँ। हाम्रो शरीर हाम्रो प्राण परमेश्वरकै हुन् है। हाम्रा सबै अङ्गहरू पनि हाम्रा सबै आफ्नै होइनन्, तर उहाँकै हुन्। यसै कारण हामीले आफ्नो शरीरका अङ्गहरू हाम्रो इच्छा अनुसार होइन, तर परमेश्वरको इच्छा अनुसार मात्र चलाउनु पर्छ है। यसै कारण यहाँनिर भन्दछ, त्यही भएर तर परमेश्वरको इच्छा अनुसार मात्र चलाउनु पर्छ। संसारमा हाम्रो जीवनको उद्देश्य एउटै मात्र हुनुपर्छ, अर्थात् हाम्रो पुरा जीवनले आत्मा, प्राण र शरीरले परमेश्वरको महिमा चाहिँ गर्नु एकदम महत्त्वपूर्ण छ। किनभने हाम्रो एउटै उद्देश्य हाम्रो परिवारको अथवा हाम्रो श्रीमतीको, हाम्रो श्रीमानको अथवा हाम्रो छोराछोरीको अथवा हाम्रो इष्टमित्रहरूको हाम्रो चाहिँ सम्बन्ध एउटै हुनुपर्छ। किनभने जसरी चाहिँ परमेश्वरसँग छ, जसरी चाहिँ परमेश्वरलाई महिमा दिन्छ शरीरले, ल मैले चाहिँ शरीरले व्यभिचार गरेँ तर मलाई चाहिँ आत्मा हृदय छ, शुद्ध छ भनेर पुग्दैन प्रियहरू। किनभने परमेश्वरले सबै कुराहरू चाहनुहुन्छ, किनभने हाम्रो सबै कुराहरू असल छ, इमान्दार छ। किनभने हाम्रो विचार पनि त ठिक हुनु पर्यो नि त, हाम्रो शरीर पनि ठिक हुनु पर्यो नि त। किनभने हामीलाई यति मात्र चोट लाग्छ, तर त्यो चोट निको हुनलाई हामीले धेरै परिश्रम गर्छौँ र निको हुनलाई त्यस कुरा कहाँ जान्छौँ, के गर्छौँ है सब हो। त्यो निको हुनलाई अब हामीले व्यभिचार छोड्छौँ है, किनभने हामीले छोड्यो भने परमेश्वरले पनि हाम्रो त्यो शरीरमा लागेका दागहरू, चोटहरू निको पार्नुहुन्छ। किनभने हामी व्यभिचारमा छौँ भने चाहिँ प्रिय विश्वासीहरू, हामीले आजैदेखि व्यभिचार त्यागौँ, आजैदेखिबाट चाहिँ हामीले यसलाई चाहिँ हामीले हटाउँ है। किनभने आजैदेखि हामीले यसलाई हटायौँ भने हाम्रो मण्डली सुधार हुन्छ, हाम्रो विश्वासीहरू सुधार हुन्छ, सिकाउने गुरुहरूलाई चाहिँ परमेश्वरले आशिष दिनुहुन्छ, सबै विश्वासलाई परमेश्वरले परिवर्तन गर्नुहुन्छ, सबैलाई परमेश्वरले वास्ता गर्नुहुन्छ भनिकन म भन्दछु। आजको भिडियो तपाईँलाई कस्तो लाग्यो र आजको वचन तपाईँलाई कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला र लाइक सब्सक्राइब चाहिँ गर्न नभुल्नुहोला र हेर्दै गर्नुहोला। यस्तै भिडियो, अन्य भिडियो है, यस्तै भिडियो हामी चाहिँ वचनका केही शब्दहरू यदि जिज्ञासा लाग्छ भने तपाईँले आफ्नो प्रश्न पठाउनुहोला, हामी त्यही प्रश्नको जवाब हामीले तपाईँलाई यो भिडियोमा दिनेछौँ। आउनुहोस्, अब हामी यो समयमा अन्तिम समयमा छौँ, आउनुहोस् हामी अब प्रार्थना गर्नेछौँ यस समयमा। प्रिय मण्डली विश्वासीहरू, धन्यवाद पिता परमेश्वर, हामी तपाईँलाई धन्यवाद दिन्छौँ प्रभु, जसरी हामीलाई यो समय जुटाइदिनु भयो। आजको विषय थियो प्रभु जुन व्यभिचारको बारेमा, त्यो विषयलाई लिएर आज हामीले प्रचार गरेका छौँ। प्रभु सबैलाई तपाईँ परमेश्वरले सुधार गर्नुहोस्। यो भिडियो हेरेर, यो वचन पढेर त्यो विश्वासी सुध्रिन सकेको होस्, किनभने त्यो परमेश्वरको राज्यमा हुन सकेको होस् भनी म प्रार्थना गर्छु। किनभने हामी प्रभु संसारमा दाँजेका छौँ, संसारको लालसामा छौँ। तपाईँको वचनले भन्छ तिमीहरू यस संसारको ढाँचामा नचल। हे पिता परमेश्वर, हामी तपाईँको ढाँचामा हामी चल्न सक्ने योग्य तपाईँले हामीलाई बनाउनुहोस् भनिकन म प्रार्थना गर्छु।
धन्यवाद पिताको परमेश्वर। जे जति आफ्नो बेड बिस्तारामा हुनुहुन्छ, जे जति आफ्नो घर परिवारमा हुनुहुन्छ पिता परमेश्वर, जे जति प्रभु कुनै ठाउँमा हुनुहुन्छ, यात्रामा हुनुहुन्छ, यात्रादेखि ल्याएर आफ्नो विश्राम आरामदायी घरभित्र हुनुहुन्छ, उहाँलाई तपाईँ सबैलाई तपाईँ परमेश्वरले सुरक्षा राख्नु भएको होस् भन्ने म प्रार्थना गर्छु। सबैलाई तपाईँ परमेश्वरले आशीर्वाद दिनुहोस् पिता परमेश्वर। तपाईँलाई प्रभु सबै कुरा तपाईँको महिमा गर्नलाई उहाँलाई तपाईँले सहायता गर्नुहोस् भनिकन म प्रार्थना गर्दछु। धन्यवाद पिता परमेश्वर। प्रभु तपाईँलाई धन्यवाद। हामीलाई उत्साह दिनुहोस्, किनभने प्रभु उनीहरूलाई सुन्नको निम्ति तपाईँ परमेश्वरले प्रभु हरेक हरेक कुराहरू तपाईँ परमेश्वरले दिनुभएको होस्। कतिपय मानिसहरू प्रभु हस्पिटलमा होला है, कुनै पनि युकेमा होला प्रभु, ब्रायनमा होला, मलेसियामा होला, दुबईमा होला, कतारमा होला, पिता सबैलाई तपाईँ परमेश्वरले सहायता र सुरक्षा दिनु भन्नुभएको होस् भन्ने म प्रार्थना गर्छु। उनीहरूलाई तपाईँ परमेश्वरले यो वचन तपाईँले परमेश्वर उनीहरूको निम्ति तपाईँ परमेश्वरले सहायता गर्नुहोस्, किनभने उहाँ पुग्न सकेको होस्, किनभने उहाँले सबैले यो भिडियोलाई हेरेर प्रभु परिवर्तन हुन सक्नुभएको होस् र आफ्नो आत्मा आफ्नो मण्डलीलाई त सुधार्न सक्नुभएको होस् भनिकन म प्रार्थना गर्छु। धन्यवाद पिता परमेश्वर। यो साँझको प्रार्थना तपाईँलाई धन्यवाद। यो साँझको वचनको लागि तपाईँलाई धन्यवाद। सबै प्रार्थना तपाईँको हातमा राख्छु जीवित पवित्र येशू ख्रीष्टको नाउँमा, आमेन। आमेन। जयमसिह।